ईश्वरले समय समयमा परीक्षा पनि लिनुहुन्छ र अवसर पनि दिनुहुन्छ। धैर्य, परिश्रम, सत्य र श्रद्धालाई कहिल्यै नछोड्ने व्यक्तिको जीवनमा सफलता ढिलो हुन सक्छ, तर अधुरो कहिले पनि हुँदैन, असफलता कहिले पनि हुँदैन। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज म के लिएर आएको छु पक्कै पनि थाहा पाइसक्नुभयो होला, सुरुमा थम्बनेल हेरिन्छ नि त। आज यो भिडियोमा म हजुरको लागि अर्थात् मीन राशिको लागि यो 2083 साल श्रावण महिनाको लागि वैदिक ज्योतिषमा आधारित रहेर राशिफल लिएर आएको छु। हजुरको नाम यदि डी, दु, थ, झ, य, दे, दो, चा, ची भन्ने अक्षरहरूबाट सुरु भएका छन् न्वारनको नाम भने हजुर मीन राशिको हुनुहुन्छ। हजुरको लागि श्रावण महिना कस्तो छ त? समग्रमा सबै ग्रहको गोचर सहित म सम्झाएर हजुरलाई श्रावण महिनाको स्पष्ट बनाउनेछु। अहिलेसम्म यतिको स्पष्ट तरिकाले सायद हजुरले सुन्न पाउनु भएको छैन होला साउनको राशिफल, म बताउनेछु, धैर्य गरेर सुन्नुहोला। र यो राशिफल अथवा यो गोचर फलबाट कुनै पनि अशुभ प्रभावहरू छन् भने त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ, उपायहरू, रेमेडिजहरू के गर्न सकिन्छ, म यो भिडियोको अन्त्यमा दिनेछु। त्यस कारणले गर्दा अन्तिमसम्म सँगै रहनुहोला। सर्वप्रथम ग्रहका गोचरहरूको कुरा गरौँ भन्नाले कुन कुन राशिमा कुन कुन ग्रहहरू बसेका छन् यति बेला आकाशमा रहेका ग्रहहरूको अवस्था अनुसार हामीलाई यो धरतीमा सम्पूर्ण प्रभावहरू पर्छ र त्यसको प्रभाव हामी मनुष्य जगतमा पनि पर्छ, सबैलाई पर्छ यो प्रभाव। जस अन्तर्गत यति बेला गुरु बृहस्पतिको कर्कट राशिमा गोचर भइरहेछ। कर्कट राशिमा गुरु बृहस्पति हुँदा हजुरको राशिबाट कहाँ पर्यो? मीनबाट पञ्चममा पर्यो। पञ्चम भावमा रहेको कारण, पञ्चम भाव भनेको विद्या भाव हो, बुद्धि भाव हो, सन्तान भाव हो, मन्त्र सिद्धिको पनि भाव हो, प्रेमको पनि भाव हो, धेरै कुराहरू हामी पञ्चम स्थानबाट हेर्छौँ। जस्तै पञ्चम भावको गुरु बृहस्पति भन्ने बित्तिकै हजुरलाई विद्या, बुद्धि, सन्तान, मन्त्र सिद्धि, धार्मिक कार्य, भाग्य यी सबै क्षेत्रमा अत्यन्तै शुभ मानिन्छ। यो राम्रो गोचर भयो। विद्यार्थीको लागि झन् राम्रो, शिक्षकको लागि झन् राम्रो, ज्योतिषीहरूको लागि, धार्मिक व्यक्तित्वहरूको लागि, बौद्धिक क्षेत्रमा रहनु हुनेहरूको लागि, जति पनि परामर्श दिने खालको हुनुहुन्छ हजुरहरू सबैको लागि यो गोचर एकदमै आफैमा अनुकूल छ भनेको राम्रो छ। यहाँ चाहिँ मङ्गलको पनि कुरा गरौँ। मङ्गलको कुरा गर्नुपर्दा मङ्गल मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, चतुर्थ भावमा पर्नुहुन्छ हजुरको राशिबाट। मङ्गल चौथो भावमा रहँदा चौथो भाव मातृभाव हो, सुख भाव हो, घर परिवार, घर जग्गासँग सम्बन्धित, सवारी साधनसँग सम्बन्धित तथा मानसिक शान्तिमा केही उतार चढाव ल्याउँछ, अलिकति त्यहाँ चाहिँ नेगेटिभ रोल खेल्छ। विशेष गरेर माताजीको स्वास्थ्यमा अलिक बढी चासो दिनुपर्छ, ध्यान दिनुपर्छ। घरायसी विषयमा चाहिँ एकदमै संयमित हुनुपर्छ, क्रोधलाई चाहिँ साइड लाउनुपर्छ, नत्र भने घरायसी विषयहरूमा, पारिवारिक विषयहरूमा एकदमै उतार चढाव ल्याउने गोचर यो हो, त्यसलाई विशेष ध्यान दिनुहोला। शनिको गोचरको कुरा गरौँ। शनि मीन राशिमा, हजुरकै राशि मीन राशिको मैले बताउँदैछु। प्रथम भावमा शनिको गोचर, लग्नमा शनिको गोचर। शनि लग्नमा रहँदाखेरि जीवनमा जिम्मेवारी बढाउँछ, काममा ढिलाइ भए जस्तो अनुभव हुन्छ। लग्नको गोचर भनेको साढे सातीको गोचर हो, बुझ्नुभयो? यो चाहिँ एकदमै मस्त साढे साती चलिरहेको छ मीन राशिलाई यति बेला। वर्षभरि मध्य साढे साती भन्छन्, मध्य साढे सातीको प्रभाव यति बेला रहन्छ। तर साढे साती भयो भनेर घबराउनु पर्दैन, डराउनु पर्दैन, तनाव लिनु पर्दैन। निरन्तर परिश्रमले स्थायी सफलता दिन सक्छ। स्वास्थ्य र अनुशासित जीवनशैलीमा विशेष ध्यान दिनुपर्छ। शनिको गोचरलाई कर्ममा ध्यान दिनुपर्छ। म अहिले अलिकति विस्तृतमा फेरि पनि सम्झाउनेछु, अहिले गोचरको मात्रै कुरा गर्दैछु। राहुको गोचर यति बेला कुम्भ राशिमा भइरहेको छ। कुम्भ राशिमा गोचर हुँदा हजुरको राशिबाट बाह्रौँमा पर्छ। बाह्रौँ भावमा राहुको गोचर, बाह्रौँ भाव विदेशको भाव पनि हो, आध्यात्मिक साधनाको भाव पनि हो यो भाव। यहाँ चाहिँ हजुरलाई यति बेला विदेशका कामहरू, आध्यात्मिक यात्रा, आध्यात्मिक साधनाका कामहरू, यात्रा तथा खर्चका विषयहरूमा यसले प्रभाव दिने गोचर हो। अनावश्यक खर्च गराइदिन सक्छ, खर्चमा नियन्त्रण गर्न आवश्यक पर्छ। विदेशका कामहरू बन्न पनि सक्छन् यति बेला। अनि यहाँलाई त्यो राहु सँगसँगै केतुको गोचर पनि सिंह राशिमा छ। सिंह राशिमा केतुको गोचर हजुरको लागि छैटौँ भावमा हुन्छ। छैटौँ भाव रोग, ऋण र शत्रु भाव हो। शत्रुमाथि, रोग तथा प्रतिस्पर्धामाथि विजय प्राप्त गर्ने खालको योग बन्छ। त्यहाँ चाहिँ केतुको गोचर अथवा राहुको छैटौँ भावको गोचर बडो राम्रो हुन्छ। हजुरलाई शत्रुहरूसँग चाहिँ डराउनु पर्दैन। पुराना पुराना समस्याहरू, अल्झो बल्झो, तनाव, यति यति चाहिँ तनावका पोकाहरू साइड लाग्छन् भनेको राम्रो गर्छ। त्यो केतुले चाहिँ समाधान हुँदै जान्छ, पुराना समस्याहरू घट्दै जान्छ। त्यो खालको चाहिँ एउटा वातावरण, एउटा बाटो चाहिँ बन्छ। र यहाँनिर यहाँले बुझ्न पर्ने एउटा दुईवटा ग्रहको गोचरलाई अझ बढी ध्यान दिनुपर्छ हजुरले। जस्तै यो मीन राशिलाई श्रावण महिना विशेष उतार चढावको महिनाको रूपमा पनि देखिन्छ। पञ्चम भावमा गुरु बृहस्पति हुँदा सबै क्षेत्रमा बाटो खोलिदिनु भएको छ। पञ्चम भावले भाग्य भाव पनि देख्छ। बृहस्पतिको भाग्य भावमा पूर्ण दृष्टिलाई भाग्योदय हुने महिनाको रूपमा हामी लिन्छौँ सामान्यतया। गुरु बृहस्पतिको त्यो गोचरले अध्ययनको लागि, लेखनको लागि, अध्यापनको लागि, अब यो चाहिँ धार्मिक कार्यहरूमा हुनुहुनेहरूको लागि, समग्र रूपमा पण्डितजीहरू, ज्योतिषीहरू, साधकहरूको लागि, अनुसन्धानको क्षेत्रमा, सृजनात्मक क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा, यी सबै क्षेत्रमा हुनेहरूको लागि अत्याधिक राम्रो उत्कृष्ट अवसर प्राप्त हुन सक्ने खालको गोचर हो। विद्यार्थीहरूले विशेष गरेर एकदमै राम्रो सफलता पाउँछन् पाँचौँको गोचर हुँदा। अहिले म विद्यार्थीको छुट्टै बताउँछु। यो लग्नमा शनि अथवा साढे साती शनि, यसमा चाहिँ अलिकति सोच्नुपर्छ। भनेको हजुरको कर्म चिप्लियो भने सबै कुरा चिप्लियो, कर्म गर्न जान्नु भएन भने सबै कुरामा दुःख पाइयो। कर्म गर्न जान्नु भएको छ भने आद्य साढे साती आयो, अहिले हामी मध्य साढे सातीमा छौँ, अब अन्त्य साढे सातीको अवस्थामा हामी परिणाम प्राप्त गर्छौँ। यति बेला पनि एकदमै धैर्यताका साथ कर्म गर्नु पर्यो, निरन्तर कर्ममा लगेर मुन्ना भाइ, निरन्तर कर्म गर्नु पर्यो, असल कर्म गर्नु पर्यो। यहाँ चाहिँ हामीले मानवीय सेवाका कर्महरू गर्नु पर्यो। त्यो भयो भने बल्ल यो गोचर पोजिटिभ हुन्छ। लग्नमा शनिले धैर्य र अनुशासनको परीक्षा लिन्छन्। हेर्नु, यो परीक्षा लिने घडी हो यति बेला। तत्काल ठुलो सफलता नदेखे पनि यो अवधिमा गरिएको मेहनतपछि प्रतिफल पाइन्छ। त्यसरी भन्न खोजेको मैले। जुन आद्य साढे साती आयो हजुरलाई एकदमै चाहिँ त्यति बेला पनि कति परीक्षाहरू आए, मजाले धैर्यतापूर्वक अगाडि बढ्नु पर्यो। यो मध्य साढे साती हुँदैछ, अझै पनि ठुल्ठुला परीक्षाहरू, अग्नि परीक्षाहरू हजुरलाई शनिदेवले हेर्नुहुन्छ, कस्तो रहेछ हेरौँ, यो भक्त हो होइन, यसले कर्म कस्तो गरेको छ, राम्रो कर्म गरेको छ कि छैन, मैले रिजल्ट के दिने हो भनेर हजुरसँग परीक्षा लिनुहुन्छ। यो परीक्षामा यदि उत्कृष्ट हुनुभयो भने रिजल्ट पनि ए प्लस आउँछ, यो अब अन्त्य साढे साती आउँदाखेरि। त्यस कारणले गर्दा यो चाहिँ लङ टर्मको लागि रिजल्ट पाइने खालको समय हो। त्यस कारण कर्म गर्दा त्यही अनुसारले गर्नुहोला। आर्थिक अवस्थाको कुरा गरौँ है त। सबैलाई आर्थिक अवस्थाको अलिकति बढी चासो हुन्छ। कमाउँछु कि कमाउँदिनँ गुरु, मैले पैसा कमाउन चाहिँ सक्छु कि सक्दिनँ गुरु भन्ने प्रश्न सबैको आउँछ कि धेरै आउने प्रश्नमध्ये पर्छ। आर्थिक पक्षमा सामान्यभन्दा राम्रो हो यो। बुद्धि, शिक्षा, परामर्श, धार्मिक सेवा, लेखन, कलाकारिता, यो डिजिटल मिडिया र सृजनात्मक कार्यहरू सबैमा आम्दानी राम्रो हुन्छ। हजुरलाई उसै पनि बृहस्पतिले दिएकै छ। भाग्य भाव र पञ्चम भाव, त्रिकोण भाव त मजाले खुल्यो नि त, त्यसले गर्दा राम्रो छ। तर राहुको द्वादश भावमा गोचर भएको कारणले गर्दा यात्रा हुने, स्वास्थ्यमा केही समस्याहरू आएर खर्च हुने, धार्मिक कार्यहरूमा खर्च हुने, खर्च चाहिँ बढाउँछ है। यो सेभिङ चाहिँ अलिकति हुँदैन। साउन महिनामा अलिक बजेटिङ चाहिँ हजुरले आफैले मिलाउनुपर्छ। आय व्ययको सन्तुलन मिल्ने समय चाहिँ होइन। यो सन्तुलनमा राख्ने हो भने खर्चलाई कटौती गर्नुपर्छ, मितव्ययता अपनाउनुपर्छ, भोलि के हुन्छ के हुन्छ भनेर खर्च नगरी बस्नुपर्छ। अनावश्यक चाहिँ कुराहरूमा खर्च गरिन्छ नि त हामीले, त्यो गर्नु भएन। एकदमै खानै पर्ने खर्च त गर्नु पर्यो नि, आवश्यक खर्च मात्रै गर्नुहोला। हाई फाई स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि यति बेला खर्च केही पनि नगर्नु, त्यो चाहिँ बुद्धिमानी हजुरसँग हुनुपर्छ। यो राहुको 12औं भावको गोचरले हजुरलाई अनावश्यक पनि खर्च गराउँछ, यात्रा अनावश्यक गराइन्छ, घुम्न जान मन लाग्ने यताउता, त्यो यात्रा भएपछि खर्च भइहाल्छ, त्यसरी खर्चहरू हुन्छ। त्यसलाई चाहिँ हजुरले आय व्ययको सन्तुलन चाहिँ आफैले राख्नुपर्छ। व्यावसायिक कुरा गरौँ, व्यवसायमा हुनुहुन्छ अथवा पेसाकर्मी हुनुहुन्छ भने विशेष गरेर नोकरी पेसा गर्नेहरूको लागि नयाँ नयाँ जिम्मेवारीहरू दिन्छ। यो गोचर पनि राम्रै छ। यो त झन् कर्म प्रधान गोचर छ हजुरको लागि त। लग्नमा शनिदेवको गोचर बहुत कर्म प्रधान मान्छु मैले। वरिष्ठ अधिकारीहरूले हजुरलाई एकचोटि चान्स दिन्छु के गर्दो रहेछ भनेर विश्वासपूर्वक कामहरू दिनुभएको हुन्छ। हजुरलाई जिम्मेवारी चाहिँ हजुरको शिरमा दिनुभएको हुन्छ। त्यो जिम्मेवारीलाई हजुरले धैर्यतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो। यदि सक्नुभयो भने पदोन्नतिको लागि आधार तयार हुन्छ, हजुरको भित्रभित्र मूल्याङ्कन भएर फाइल ट्याक्क रेडी हुन्छ। अब ठ्याक्क यो साढे साती सकिने बित्तिकै हजुरको त्यो फाइल ओपन हुन्छ। त्यसपछि हजुरले मान सम्मान अवार्ड पाउने हो वा के पाउने हो त्यो पाउनुहुन्छ है, बुझ्नुभयो। त्यस कारणले गर्दा अहिले कर्म गर्न जान्नु पर्यो। मैले हाइलाइट गर्न खोजेको कुरा चाहिँ त्यो हो। व्यवसायीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ भने छापा मार्न सक्छ, छापा मर्न सक्छ। यति बेला यो चाहिँ के भन्ने राजस्व अनुसन्धान लगायतका के के आउँछन्, खाद्य प्रविधि गुणस्तर विभाग के के आउँछन्, हो त्यसको छापा पनि हुन सक्छ। त्यो पनि परीक्षा हो एक प्रकारको। ती सबै कुरा हुन सक्छ। त्यसको बावजुद पनि यो चाहिँ व्यापारीको लागि लाभ हुने महिना हो। फेरि बुझ्नु होला, व्यापारमा राम्रो हुन्छ, सावधानी चाहिन्छ, कर्म राम्रो गर्नु पर्यो है, यहाँनिर पनि ध्यान दिनु पर्यो। हजुरको व्यापारमा यताउता दायाँ बायाँ भइरहेको छ भने चाहिँ त्यहाँ चाहिँ गाह्रो पर्छ। अनि शिक्षाको क्षेत्रमा, धार्मिक क्षेत्रमा, सेवाको क्षेत्रमा, कुनै पनि सेवाजन्य क्षेत्रमा, परामर्श दिने क्षेत्रमा, अनि यो सूचना प्रविधिको क्षेत्रमा, डिजिटल मार्केटिङमा, त्यस्तै गरी अब अन्य सञ्चारको क्षेत्रहरू, पत्रकारिताहरू त्यस्तोमा हुनुहुन्छ, प्रकाशन मिडिया हाउसमा प्रकाशनमा हुनुहुन्छ तथा आध्यात्मिक क्षेत्र, हरेक आध्यात्मिक क्षेत्र भनेपछि सबैजना समेटौँ, ती क्षेत्रहरूमा मजाले लाभ प्राप्त हुन्छ भनेको राम्रो हुन्छ, हजुरलाई सफलता दिन्छ। उद्योगी व्यवसायले डराउनु पर्ने होइन, तर काममा चाहिँ लापरवाही गर्नु भएन। मैले फेरि पनि भन्छु, हजुरको उद्योगमा केही कुरा डिफल्ट आउन सक्छ, केही फल्ट आउन सक्छ। त्यस्तो भयो भने हजुर एकदम संयमितपूर्वक यहाँले आफूलाई सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ र विशेष ध्यान दिनुहोला। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूको लागि फेरि पनि म जोड्छु, विद्यार्थीहरूको लागि यो वर्षको उत्कृष्ट गोचरलाई लिन सकिन्छ, किनकि मैले अघि पनि भने गुरु बृहस्पति देवगुरु बृहस्पति हो। पाँचौँ भावमा विद्याको पनि वहीँ कारक हो, दाता हो, बुद्धिको पनि दाता हो, सबै कुरा सही असल मार्गको दाता हो। कहिले पनि गुरु बृहस्पतिले यो काम गर भनेर नराम्रो काम कहिले पनि जिम्मा दिनुहुन्न। हजुर कतै बिग्रिन आँटिसक्नु भएको छ, कतै खाडलमा जाँदै हुनुहुन्छ, कतै समस्यामा हुनुहुन्छ, ट्याक्क निकालिदिन्छ, सेफ ल्यान्डिङ गराउँछ यो गुरु बृहस्पति। यदि यहाँनिर गुरु बृहस्पतिको गोचर पञ्चम स्थानमा हुँदैन थियो भने लग्नमा राहु, दोस्रोमा शनि, बर्बाद जुलागा, खतम जुलागा। हजुरलाई कतै सङ्गतको कारणले, साथीभाइको कारणले पनि फसाइदिने, कुलतमा लाग्ने, यस्तो यस्तो नराम्रा प्रवृत्तिहरूमा लाग्ने बनाइदिन्थ्यो। कमसेकम यो गोचरले त्यो भावहरूलाई कम गरेको छ, बचाउ गरेको छ। ती कुराहरूमा ध्यान दिनुपर्छ। अझै पनि सङ्गतमा ध्यान दिनुहोला। यो महिनामा अलिकति त्यस्तै खराब व्यक्तिहरूको सङ्गतमा आइपर्न सक्छ। हामीलाई पनि त्यस्ता केही केही अवसरहरू आउँछन्, खराब अवसरहरू, खराबलाई अवसर भनिँदैन है। त्यस कारणले गर्दा ती खराब कुराहरूलाई आफूले बुझेर साइड लाउनु पर्यो, त्यो चाहिँ हजुरले विचार गर्नुपर्छ। नभए विद्यार्थीको लागि पञ्चमको गोचर अत्याधिक राम्रो हो, अध्ययनमा रुचि बढ्छ। बृहस्पति पाँचौँ भएको त स्मरण शक्ति पनि मजाले बढ्छ, बुझ्नुभयो नि। त्यो बौद्धिक क्षमता बढाउने खालको, अरूलाई पनि अति बुद्धि उपदेश दिने खालको लेभल हो यो पाँचौँको बृहस्पति। झन् यदि हजुरको जन्मकुण्डलीमा अथवा चाहिँ लग्न कुण्डलीमा पञ्चममा देवगुरु बृहस्पति हुनुहुन्छ भने त कुरा गरेर साध्यै छैन, हजुरले पिएचडी डाक्टर यत्तिकै लेख्न सक्नुहुन्छ भनेको एकदमै सफलता दिन्छ। विद्या बुद्धिमा कसैले पनि भेट्दैन हो। त्यो खालको गोचर भएकोले यो मासिक रूपमा पनि गोचरमा पनि यो भावले हजुरलाई बौद्धिक क्षमता एकदमै वृद्धि गरेको छ। विद्यार्थीको लागि कुरा गरेर साध्यै छैन। लोकसेवामा, ब्याङ्किङ क्षेत्रमा, शिक्षक सेवामा अथवा प्राविधिक सेवामा, अनुसन्धानको क्षेत्रहरूमा कुनै पनि प्रतियोगितात्मक परीक्षाहरू, आयोगका परीक्षाहरू दिँदै हुनुहुन्छ भने एकदमै ढुक्कले बल्ल म पास हुने महिना आयो, बल्ल पास हुने समय आयो भनेर ढुक्क दह्रो मुटु लिएर गएर लेखेर आउनु होला मजाले। 80 नम्बर हल गरे भन्दा 90 नम्बर हल हुन्छ भनेको त्यति पोजिटिभ हुन्छ भन्न खोजेँ मैले। त्यसो भएर राम्रो छ यो गोचर। अब प्रेम जीवनको केही कुरा गरौँ, दाम्पत्य जीवनको केही कुरा गरौँ। प्रेम सम्बन्धमा त पाँचौँको बृहस्पति बडो मह खाएको जस्तो हुन्छ, मधुरता, प्रेमी र प्रेमिका देख्ने बित्तिकै लट्ठ भइन्छ, राम्रो गोचर हो यो। अविवाहित व्यक्तिहरूको लागि त प्रेममा रहनुहुनेहरूको लागि त राम्रो हो र प्रेमी प्रेमिकाहरू नहुनेहरूको लागि विवाहको लागि योग्य हुनुभएको छ भने राम्रो वर वा वधु प्राप्त हुन्छ, प्रस्ताव आउँछ। यति बेला प्रस्ताव पनि आउँछ, राम्रो ठाउँबाट प्रस्ताव आउँछ है। यति बेला आएको प्रस्ताव हजुरलाई खराब केटो आउँदैन, खराब केटी पाइँदैन। जहाँबाट प्रस्ताव आउँछ हजुरको लागि सही आएको हुन्छ, त्यो पनि ध्यान दिनुहोला। नराम्रो त्यस्तो खराब ठाउँको प्रस्ताव पक्कै आउँदैन, किनकि यो गोचर नै त्यस्तै छ। त्यसो भएर प्रेमी प्रेमिका र विवाह नभएकाहरूको लागि पनि बडो खुसहाल राम्रो शुभ समाचार प्राप्त हुने खालको यो गोचर हो। साउनमा बिहा पो गर्नु भएन, कुराकानी प्रस्ताव मिलाउन त भइहाल्यो हो, त्यस्ता अवसरहरू यति बेला आउँछ। अब विवाहित व्यक्तिहरूको कुरा गरौँ, गृहस्थी जीवनमा कुरा गरौँ, बुढाबुढी भएकाहरूको कुरा गरौँ, जीवनसाथी भएकाहरूको कुरा गरौँ, सहयोग प्राप्त हुन्छ। जीवनसाथी जीवन सङ्गिनीको राम्रो सौहार्दपूर्ण वातावरणले हजुर लट्ठ परेर व्यवहारमा मन्त्रमुग्ध भएर अगाडि बढ्नुहुनेछ। यो मायाको संसार र उसै पनि मायामा भुल्न सकिन्छ हामी, र त्यही मायाको भुलाइ अझ गहिरो हुनेछ। यो बिचमा हजुरले कृष्ण कथाहरू श्रवण गर्न पाउने अवसरहरू प्राप्त हुन्छ, माया प्रेमका गाथाहरू गाउने सुन्ने अवसरहरू प्राप्त हुन्छ। राधा र कृष्ण बीचको प्रेम सम्बन्ध, माया सम्बन्ध, यी सबै कुराहरूलाई यो संसारमा आउँदा माया कसरी भयो, त्यहाँ कसरी प्रेम थियो, यी सबै कुराहरू सुन्ने अवसर पनि प्राप्त हुन्छ। यो पञ्चम भावको बृहस्पतिको गोचरले पनि हजुरलाई यो धर्म कर्ममा बाटो देखाइदिने, धार्मिक कुराहरू सुन्न मन लाग्ने, खोज्न मन लाग्ने, आध्यात्मिक चिन्तन गर्न मन लाग्ने, कथाहरू श्रवण गर्न मन लाग्ने बनाएको हुन्छ। त्यस कारणले गर्दा त्यो पनि एउटा अवसर हो हजुरको लागि। घर परिवारमा पारिवारिक कुराहरूमा बुढाबुढी मिलेर चट्ट कथा सुन्न जाने मौकाहरू यति बेला पर्छ। सानो विषयलाई ठुलो विवाद बन्न दिनु भएन। विवादित कुरा कुनै पनि आयो भने तुरुन्त सल्टाइहाल्नुपर्छ, त्यस्तो खासै ठुल्ठुला विवादहरू आउँदैन, यसरी बुझ्नु होला। पारिवारिक जीवनमा, पारिवारिक जीवन भनेको माता पिता लगायत हाम्रो समग्र होल फ्यामिली, परिवारमा धार्मिक वातावरण बन्छ, उसै पनि सिङ्गो परिवारमै धार्मिक वातावरण बन्नेवाला छ। घरमा पूजापाठ, व्रत, रुद्राभिषेक आदि शुभ कार्यहरूको सम्भावना प्रबल देखिएको छ। उसै पनि श्रावण महिना छ, पक्कै पनि यो सम्भावना हजुरको घरमा वृद्धि भएर गएको छ। मङ्गलको चतुर्थ भावमा हुँदाखेरि विशेष गरेर माताजीको स्वास्थ्यमा केही समस्या अचानक आउन सक्छ र घरको वातावरणमा केही ध्यान दिनुपर्ने हुन्छ। पहिलादेखि नै कुनै मुद्दा मामिला अल्झो बल्झो छ भने त्यो बढ्न सक्छ। साँझ सधियार केही समस्याहरू, किचलोहरू आउन सक्छ। यो गोचरमा विशेष गरेर घरसँग सम्बन्धित, पुर्खौली सम्पत्तिहरूसँग सम्बन्धित, माताजीसँग सम्बन्धित केही कुराहरूमा पनि अलिकति नेगेटिभिटी देखिन्छ, उतार चढाव देखिन्छ। त्यसमा विचार गर्नु पर्यो हजुरले। त्यस्तै गरेर यो महिनामा घर जग्गा किन्ने, सवारी साधनहरू, गाडी घोडाहरू किन्दै हुनुहुन्छ, फेर्दै हुनुहुन्छ भने नकिन्नु। यो साउन महिना नकिने पनि हुन्छ। उसै जम्मैतिर बाटोघाटो बन्द छ, बर्खा लागेको छ, पानी व्यापक परेको छ, गाडी किनेर दौडाउने पो कहाँ हो र? हजुरको लागि राम्रो छैन है, फेरि राम्रो छँदै छैन। साउनमा नकिन्नु, भदौ असोज लाग्छ अनि ग्रह गोचर हेरेर बल्ल किन्नु होला। साउन महिना मीन राशिले गाडी घोडा चाहिँ नकिन्नु, राम्रो छैन। स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य त सबैभन्दा ठुलो धन हो, होइन? लग्नमा शनि छन्, स्वास्थ्यमा त समस्या आउने नै भयो। थकान, शनि लग्नमा हुने बित्तिकै अल्छी लाग्ने, थकान हुने, काम गर्न जाँगरै लाग्दैन, शरीर हेऱ्यो यता अय्यो यता आथा, जाँगर छैन, हातखुट्टा दुखेको जस्तो, समस्या न समस्या भएको जस्तो लाग्छ। जचाउनै जानुभयो हस्पिटलमै भने चाहिँ केही पनि समस्या छैन। डाक्टर साहबले भन्नुहुन्छ एभ्रिथिङ is okay, हजुरको सबै कुरा एकदमै ठिक छ, सबै परीक्षणहरू ठिक छ, तर त्यस्तो भान हुनसक्छ। निन्द्रामा कमी चाहिँ नबनाउनु होला र मानसिक तनावलाई कम गर्नु होला आफैले। मानसिक तनावले अलिकति समस्या बढाइदिन्छ। शनिको गोचरमा, राहुको गोचरमा यो मानसिक तनाव बढ्छ कि त्यसलाई चाहिँ योगा गर्नु, ध्यान गर्नु, प्राणायाम गर्नु, नियमित व्यायाम गर्दा पनि यो तनावहरू कम हुन्छ। सात्विक भोजन खानु, भोजनले पनि एकदमै हाम्रो मानसिक तनावलाई कस्तो लेभलमा लाने भन्ने कुरा खानपानले पनि तय गर्छ। त्यस कारणले गर्दा यी कुराहरूमा हजुरले ध्यान दिनुपर्छ। धार्मिक तथा आध्यात्मिक पक्षको कुरा गरौँ। श्रावण महिना उसै पनि देवादिदेव महादेवको महिना, भोले बाबाको महिना, बोल बम जाने महिना। यहाँहरू सबैलाई थाहा छ, घर आँगन उत्साह उमङ्ग छाएको छ। सबै जति पानी पर्दा पनि भिज्दै भिज्दै मन्दिर जानुभएको देख्छु, मन्दिरमा गयो लामबद्ध भएको देख्छु। हाम्रो त छेउमा देवघाट तीर्थधाम छ, हरिहर क्षेत्र छ देवघाट, त्यहाँ त गोडा राख्ने ठाउँ पनि हुँदैन, पाइला राख्ने ठाउँ पनि हुँदैन, त्यति भिड। ओहो, त्यहाँ जहाँ त लौ कोही पनि घरमा हुनुहुन्न होला, संसार त यहीँ धर्मै गर्न आउनुभएको छ जस्तो लाग्छ। हजुरकोतिर कस्तो छ कमेन्टमा लेख्नुहोला। यो महिना विशेष गरेर धार्मिक कुराको लागि अत्याधिक राम्रो मानिन्छ। उसै पनि यति बेला यो संसारमा, यो सृष्टिमा सबै कुरा बाँकी रहेका मन्त्रालय पनि कार्यवाहक रूपमा शिवजीकै हातमा आएको छ। किन थाहा छ? भगवान श्रीहरि विष्णु त योग निन्द्रामा हुनुहुन्छ, मस्त घुरिरहनु भएको छ उहाँ यति बेला, घुर्न थालिसक्नुभयो होइन? भगवान विष्णुको अनुपस्थितिमा सबै त्यो जिम्मा पनि शिवजीले वहन गर्नुहुन्छ। त्यस कारणले गर्दा शिवजीको चाहिँ धेरै आराधना गर्छौँ हामी। पहिला त भगवान विष्णु हुँदा त संहारकर्ता मात्रै मानिन्थ्यो भने अब चाहिँ पालनकर्ता पनि उहीँ हुनुभएको छ। सबै कुरा सबै मन्त्रालय उहाँले समेट्दै गर्दा उहाँलाई खुसी पार्न सक्यो, उहाँको गुणगान गाइयो भने त केही न केही हामीले पनि पाउँछौँ। हो, त्यो कारणले गर्दा हजुरले शिवजीको लागि जे सक्नुहुन्छ त्यो गर्नुहोला, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। हेर्नु, शिवजीको कृपा लिन सक्नुभयो भने सोमबार व्रत गर्नु, श्रावणको सोमबार रुद्राभिषेकहरू गर्नु, महामृत्युञ्जयको मन्त्र जप गर्नु, शिवका कुनै पनि महिमा स्तोत्रहरू गान गर्नु, विष्णु सहस्र नामको पाठ एकदमै राम्रो मानिन्छ। गुरु सेवा गर्नु, गुरुबाट बल्ल चाहिँ बाटो खुल्ने हो, गुरु नभए पारी जान सकिँदैन, पुलको काम गुरुले गर्नुहुन्छ। पारी त जान पर्यो, गन्तव्यमा त बिचबिचमा खोला खाडल अनेक कुराहरू आउँछ, ती कुराहरू पार गर्नको लागि गुरु चाहिन्छ। त्यस कारणले गर्दा गुरुको कृपा लिने कोसिस गर्नु। गुरुको कृपा जब प्राप्त गर्नुहुन्छ देवगुरु बृहस्पति उसै राम्रो गर्नुहुन्छ। त्यसो भएर आध्यात्मिक उन्नतिको उपायहरू गर्नुपर्छ यो महिनामा हजुरले, विशेष गरेर आध्यात्मिक कुरामा ध्यान दिनुहोला। ग्रह शान्तिको उपाय मैले बताउँछु भनेको थिएँ। ग्रह शान्तिको उपायमा पनि प्रत्येक सोमबार हजुरले व्रत गर्नुहोला। शिवजीलाई रुद्राभिषेक गर्नु, रुद्री गर्नु, घरमा रुद्री गराउनु अथवा जलधारा, दुग्धधारा, गङ्गाजलको चाहिँ धारा दिएर शिवजीलाई अर्पण गरेर, बेलपत्र अर्पण गरेर 108 को सङ्ख्यामा हजुरले शिव कृपा प्राप्त गर्न सक्नुहुनेछ। महामृत्युञ्जयको जप प्रत्येक दिन सक्नुहुन्न भने पनि हजुरले शनिबार सोमबार पारेर जप गर्नु के सोमबारको दिनको शनिबारको दिनको विशेष पाउनुहुन्छ। 108 को दरले गर्नुहोला महामृत्युञ्जय जप। म अहिले बताउँछु, जप गर्ने मन्त्र पनि दिन्छु। बिहिबारको दिन पहेँला वस्तुहरू, पहेँला फलफुलहरू, चनाको दाल आदि दान गर्नुहोला। बिहिबारको दिन, गुरुबारको दिन गुरु बृहस्पतिको पोजिटिभिटी प्राप्त गर्नको लागि मातापिता गुरुजनको सम्मान गर्नु, सेवा गर्नु, जति सक्दो राम्रो गर्नु, क्रोधलाई डाउन गर्नु, निराशाभन्दा धैर्यतालाई अप गर्नु, सकारात्मक सोचलाई ढोका खोल्नु। त्यो भयो भने हजुर सही बाटो सही गन्तव्यतिर लाग्न सक्नुहुनेछ। जप गर्दा के गर्ने त? सबैभन्दा राम्रो साउन महिना शिव पञ्चाक्षरी मन्त्रको जप गर्नु। ओम नमः शिवाय, यो मन्त्र सरल छ, सजिलो छ, सबैको लागि स्मरण योग्य पनि छ, बिर्सिँदा पनि बिर्सिँदैन। सक्नुहुन्छ अझै त्योभन्दा मन्त्र जप गर्न, उच्चारण गर्न, संस्कृत पढ्नु भएको छ भने हजुरहरूको लागि महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्, त्यो पनि बीज मन्त्र लगाएर गर्नुहोला। अझ वैदिक गुरुहरू कोही हुनुहुन्छ, संस्कृत पढ्न सक्नुहुनुहुन्छ भने ओम रुम ओम जह ओम जुम ओम सह यो लाउनु अझ एकदमै प्रभावकारी मानिन्छ। सक्नुहुन्न भने पनि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो चाहिँ महामृत्युञ्जय मन्त्र हो। यसको 108 जप गर्नुहोला, 108 सङ्ख्यामा। र गुरु मन्त्र जप गर्नु राम्रो मानिन्छ। श्रावणको गोचरमा हजुरले बृहस्पतिको ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः, यो गुरु बृहस्पतिको बीज मन्त्र हो, एकदमै प्रभावशाली मन्त्र छ, हजुरले जप गर्नुहोला। म यहाँलाई एउटा कुरा जोड्छु, यो भक्ति र यो चाहिँ आध्यात्मिक भन्ने कुरा छ नि, कस्तो अचम्म छ भने नि, योगको कुराहरू जुन हामीलाई गीताजीले सिकाउनु भएको छ नि, योगको कुराहरू त्यो चाहिँ हामीले जीवनमा यदि उतार्ने हो भने नि असफलै भइँदैन कि, तनावै हुँदैन, तनाव रहित आनन्दले खुसी खुसीको यो जिन्दगी चल्छ। हामी त्यो कुराहरूमा अलिकति ध्यान दिँदैनौँ। मैले यहाँनिर हजुरलाई श्रीमद् भगवद् गीताजीको 9 अध्यायको एउटा श्लोक जोड्न गइरहेको छु। 22औं श्लोक हो यो 9 अध्यायको। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। यो 9 अध्यायको 22औं श्लोक के भनेको हो त यो थाहा छ? जो भक्तले, जो व्यक्तिले अनन्य भावले, भनेको भित्र मनदेखि अनन्य भावले, त्यो अरूलाई देखाउनको लागि चाहिँ हरियो चुरा लाउने, हरियो साडी लाउने, अरूलाई देखाउनलाई चाहिँ यस्तो वस्त्र लाउने अनि देवघर जाने रमाइलोको लागि होइन, भावदेखि, भित्रैदेखि, मनैदेखि, स्मरणदेखि, दिमागदेखि जसले उपासना गर्छ नि, त्यस्ता व्यक्तिहरूको, त्यस्ता भक्तहरूको, त्यस्ता सेवकहरूको योगक्षेम अर्थात् अप्राप्तको प्राप्ति र प्राप्ति गरेका चिजको रक्षा गर्ने काम योगक्षेम भनेको चाहिँ हजुरलाई जे आवश्यक छ त्यसको प्राप्ति हुने र जे चिज हजुरले पाउनु भएको छ त्यो गुम्यो भने त फेरि के काम लाग्यो, त्यसको रक्षा गर्ने काम स्वयं भगवान्ले गर्नुहुन्छ। अरू हजुरका मान्छे, परिवार, यताउता अरूले गरेन, यो गरेन, सहयोग गरेन, केही पनि भन्नु पर्दैन। हजुर त्यो लेभलमा जानु त भावदेखि नै भगवान्मा समर्पित हुनुभयो भने दण्ड ग्रहण मात्रै नरो नारायण भवेत्। हे प्रभु, मैले केही पनि बुझिनँ, जानिनँ, अहिलेसम्म त म बेकार भुमरीमा परेछु, आजबाट म हजुरकै भएँ, मैले अब म कुरा बुझेँ, प्रभु हजुरले देखाउनु भएको बाटोमा म अगाडि बढ्छु, हिजोसम्मको सबै माफी हुन्छ। भगवान् त त्यस्तो हुनुहुन्छ नि त। त्यस कारणले गर्दा यो गीताजीको प्रेरणालाई हजुरले जीवनमा उतार्नको लागि मैले यहाँ सम्झाएँ। शुभ सङ्केतको रूपमा हजुरलाई पहेँलो रङ शुभ रहनेछ, सेतो रङ शुभ रहनेछ, हल्का हरियो रङ हजुरको लागि अझ राम्रो रहनेछ यो श्रावणको महिनामा। 3 अङ्क र 7 अङ्क हजुरको अङ्कशास्त्र अनुसार राम्रो रहनेछ भने सोमबार र बिहिबार हजुरको लागि विशेष राम्रो बारको रूपमा देखा परेको छ। हजुरको लागि कसको आराधना गर्ने भनेर सोध्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने सर्वप्रथम त गुरुको आराधना गर्ने भनेको गुरुको सेवा गर्ने, त्यसपछि हजुरको इष्टदेवको सेवा गर्नु पर्यो, भगवान श्रीहरि विष्णुको सेवा गर्नु पर्यो र भगवान भोलेनाथ आशुतोषको सेवा गर्नु पर्यो, साथमा गुरु बृहस्पतिको सेवा गर्नु पर्यो। हजुरको लागि सबैतिर राम्रै राम्रो सफलतै सफलता प्राप्त गर्ने महिना 2083 सावन हुनेछ। हजुरको लागि विशेष गरेर ज्ञान, आध्यात्मिक उन्नति, शिक्षा, सन्तान, सन्तान सुख तथा दीर्घकालीन सफलताको आधार बन्ने यो महिना हो। त्यस कारणले गर्दा सन्तानको चाहना गर्नुभएको छ, सन्तानको लागि पनि यो बेला राम्रो छ। सन्तान हुँदैछन् भने राम्रो हुन्छ, सफल हुन्छ, त्यसमा पनि तनाव नलिनुहोला। पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचर विद्या, बुद्धि, सन्तान, भाग्य सबै कुराको वृद्धि हुनेछ। लग्नको शनिले धैर्यता सिकाउँछ, परीक्षा लिन्छ, अघि मैले त्यसको बारेमा यहाँलाई बताइसकेँ। चौथो भावको मङ्गलले घर परिवारमा केही सावधानी अपनाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर छैटौँ भावको केतु शत्रुमाथि विजय प्राप्त हुन्छ, मुद्दा मामिला छ भने चट्ट सकिन्छ, हजुरको जित प्राप्त हुन्छ। समग्रमा त राम्रो छ नि त। यदि हजुर भगवान शिवको आराधना, गुरुजनको सम्मान, संयमित जीवनशैली, खानपान, शुद्ध शाकाहारी भोजन ग्रहण, निरन्तर सत्कर्मलाई अपनाउनु भयो भने यो श्रावण महिना हजुरको लागि अत्यन्तै फलदायी र स्मरणीय अथवा सम्झन योग्य, ओहो साउनमा त मैले यो गरेका थिएँ नि भन्ने खालको महिनाको रूपमा लिन सक्ने भइन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीहरूको लागि हाम्रो च्यानल के हो थाहा छ? च्यानलको नाम ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्ट लेख्नु है, म हजुरको कमेन्ट हेर्छु, सकेसम्म म रिप्लाई पनि दिन्छु। यो अनुरोध गर्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु।
हजुरलाई भगवान भोलेनाथको असीम कृपाले जीवनमा सुख, शान्ति, आरोग्य, समृद्धि, यश वृद्धि र हरेक पाइलामा उन्नति प्रगति होस्। हर हर महादेव, जय शम्भु। प्रणाम।